Hello everyone, welcome to our channel Online Lectures in Nepali, and हामी अहिले सी प्रोग्रामिङ हेर्दैछौँ। एन्ड सी प्रोग्रामिङमा हामीले यसको प्रिभियस भिडियोहरूमा सी प्रोग्रामिङ भनेको के हो, त्यसको फिचर्सहरू के हुन्छ, सी प्रोग्रामिङको चाहिँ स्ट्रक्चर कस्तो हुन्छ, हामी त्यसलाई चाहिँ कसरी त्यो सी प्रोग्रामको कम्पाइलर एडिटर चाहिँ इन्स्टल गरेर कसरी प्रोग्राम रन गर्ने, एक्जिक्युट गर्ने, एन्ड अब हाम्रो जुन सी प्रोग्राम हामीले रन गर्दाखेरि त्यसको कम्पाइलेसन प्रोसेस चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामीले हेरिसक्यौँ। एन्ड now हामीसँग यस भिडियोमा छ, हामीले सी प्रोग्राममा अब क्यारेक्टर सेटहरू चाहिँ कस्तो कस्तो युज हुन्छ सी प्रोग्राममा। क्यारेक्टर सेट भन्ने बित्तिकै त्यो भित्र चाहिँ युज हुने कम्पोनेन्टहरू जस्तै भयो, कस्तो कस्तो क्यारेक्टरहरू चाहिँ हामी युज गर्छौँ भन्ने कुरा हामीले प्रोग्राम लेख्दाखेरि। एन्ड युज अफ कमेन्ट, कमेन्टको कुरा हामीले अलरेडी गरिसकेको छौँ। एन्ड कमेन्टको पनि अब टाइप्स हुन्छ, सिङ्गल लाइन कमेन्टलाई हामी कसरी लेखिन्छ, मल्टी लाइन कमेन्टलाई हामी कसरी लेखिन्छ भन्ने कुरा हुन्छ। एन्ड then tokens भन्ने छ। टोकन्स भनेको चाहिँ basic building blocks of the program हो। जस्तै हाम्रो अब घर बनाउन पऱ्यो भने हामीले के गर्नुपर्ने हुन्छ, इट्टा, सिमेन्ट, बालुवाहरू, जति पनि अब काठहरू के के चाहिन्छ सबै कलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै प्रोग्राम लेख्नको लागि पनि चाहिने कम्पोनेन्टहरूको चाहिँ के हुन्छ, एउटा एउटा चाहिँ भनेको त्यो कम्पोनेन्टहरूलाई केही न केही कुराले चाहिँ छुट्याएको हुन्छ, क्लासिफिकेसन जस्तो। त्यो सानसानो जुन बेसिक बिल्डिङ ब्लक्सहरू मिलेर चाहिँ के बनेको हुन्छ, सी प्रोग्राम मिले बनेको हुन्छ। सो त्यसलाई चाहिँ के भनिन्छ, टोकन्स भनिन्छ। सो हामी चाहिँ फर्स्टमा चाहिँ हामीले गर्न लागेको कुराको कन्सेप्ट यहाँ थ्योरिटिकल्ली हामी हेर्छौँ। एन्ड then जुन हाम्रो डेभ C++ छ, हामीले सी प्रोग्रामिङ गर्ने एडिटर, कम्पाइलर, then हामी त्यसमा चाहिँ प्रोग्राम पनि गरेर यो कुराहरूलाई हामीले त्यहाँ युज पनि गरेर हेर्छौँ, भनेको त्यहाँ कहाँ के युज भएको छ भन्ने कुरा पनि हामी हेर्छौँ। सो फर्स्टमा हामीसँग छ अब character set used in C भनेर छ। सबैभन्दा फर्स्टमा कस्तो कस्तो क्यारेक्टरहरू चाहिँ युज हुन्छ त हाम्रो सी प्रोग्राममा भन्दाखेरि अल्फाबेट हामीले एदेखि जेडसँग, स्मल अथवा क्यापिटल एदेखि जेडसँग हामी युज गरिन्छ प्रोग्राम लेख्दाखेरि, किनकि हामीलाई अलरेडी थाहा छ कि सी प्रोग्राम भनेको जुन हाई लेभल ल्याङ्ग्वेजको प्रोग्राम हो। एन्ड यो लेख्दाखेरि हामी के गरिन्छ, हाम्रो डेली ल्याङ्ग्वेज भनेको ह्युमन रिडेबल फर्मेटमा चाहिँ प्रोग्राम लेखिन्छ भन्ने बित्तिकै हाम्रो अल्फाबेट, डिजिट अनि हाम्रो जुन ल्यापटपमा सिम्बोलहरू हुन्छ त्यो सिम्बोलहरू नै हामी के गरिन्छ, युज गरिन्छ। भनेको एभ्री सिम्बोलको पनि हामीलाई मिनिङ थाहा छ नि त, यो सिम्बोलहरू भनेको के हो भनेर। So the set of alphabets and digits and white characters and other symbols used in any programming language is called character set. अब यो व्हाइट क्यारेक्टर सेट भनेर भनेको त हामीले जुन ब्ल्याङ्क स्पेसहरू दिनको लागि चाहिँ युज गर्ने क्यारेक्टर सेटहरू हो। व्हाइट क्यारेक्टर सेट भन्न खोजेको चाहिँ व्हाइट क्यारेक्टर्स एन्ड अदर सिम्बोलहरू भनेको जति पनि हामीले प्रोग्राम लेख्दाखेरि सिम्बोलहरू युज गरिन्छ त्यो सबै सिम्बोलहरू पर्ने भयो। And any programming language is called character set. So यो सबै हामीले जति पनि सिम्बोलहरू, जति पनि अल्फाबेट, डिजिटहरू चाहिँ हाम्रो प्रोग्राममा युज गर्छौँ, एनी प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्दाखेरि हामी युज गर्छौँ, त्यसलाई चाहिँ क्यारेक्टर सेट भनिन्छ। एन्ड सीको केसमा हामीले युज गर्ने जति पनि सिम्बोल, अल्फाबेट, क्यारेक्टरहरू हुन्छ त्यो चाहिँ के भयो, character set used in C. The character set used in C भनेको अब हामीले त एबीदेखि जेडसँग, एदेखि जेडसँग यो त हाम्रो अभियसली प्रोग्राम लेख्दाखेरि एभ्री टर्ममा अब हामीले प्रिन्ट एफ लेख्यौँ भने पनि त्यसमा त के आयो, त्यसमा चाहिँ के आयो, हाम्रो अल्फाबेटबाटै आयो यो वर्डहरू। एन्ड हामीले प्रिन्ट एफ लेखेपछि हामीले प्रोग्राम गरिसकेको छौँ, त्यही कुरा हामीले हेऱ्यौँ भने हामी यो सिम्बोल युज गरिन्छ, प्यारेन्थेसिस जुन हुन्छ, and then double quotes use गरिन्छ, यो बिचमा हाम्रो कोड लेखिन्छ, and then double quotes close गरिन्छ। कुनै केसमा हामीले जस्ट स्टेटमेन्ट मात्रै प्रिन्ट गर्नु छ भने अथवा हामीले भ्यालु पनि लेख्नु छ भने यो जुन प्रिन्ट एफको यो ब्राकेट पछाडि यहाँ केही स्टेटमेन्ट हुन्छ, यहाँ बिचमा पर्सेन्ट डीहरू हामीले लेखेको छौँ भने पर्सेन्टवाला साइन पनि युज भएको हुन्छ। एन्ड then हामीले कमा लेखेर चाहिँ तल कमा लगाइन्छ, एन्ड त्यो भ्यालुको नाम ए हो भने ए, बी भनेर त्यसरी भनेको सिम्बोलहरू हाम्रो के भइरहेको हुन्छ, युज भइरहेको हुन्छ। एन्ड यसको लास्टमा हामीले सेमिकोलन युज गरिरहेको हुन्छौँ।
सो हाम्रो प्रोग्राममा जति पनि हामीले प्रोग्रामले गर्दाखेरि हामीले सिम्बोलहरू युज गरिन्छ, सबै सिम्बोलहरू हामी युज गरिन्छ प्रोग्रामको केसमा। तर कुन केसमा हामी यो युज गरिन्छ त भन्ने कुरा हामी हेर्दै गइन्छ। हामीले प्रोग्राममा लेख्दाखेरि इन्ट मेन भनेर हाम्रो लेखेपछि हामी के गरिन्छ, कर्ली ब्राकेट चाहिँ ओपन गरिन्छ, हाम्रो सबै कोडिङ त्यहाँभित्र हुन्छ एन्ड प्रोग्रामको लास्टमा हामी के गरिन्छ, ब्राकेटलाई चाहिँ क्लोज गरिन्छ हाम्रो कर्ली ब्राकेटलाई। सो यसरी हाम्रो प्रोग्राम बिचमा चाहिँ हामीले यो सिम्बोलहरू कतै न कतै के गरिरहेको हुन्छौँ, युज गरिरहेको हुन्छौँ। अब यो सिम्बोल कुन बेला युज गर्छौँ भन्ने कुरा हुन्छ। हामीले एरेहरूमा चाहिँ, एरेमा एकदम हाइली हामी यो एरेमा गएर युज गर्छौँ हामी यो सिम्बोललाई। सो यो कुराहरू चाहिँ के हुन्छ, अहिले हामीले कहाँ गरिन्छ युज भन्ने कुरा भन्दा पनि हामीले प्रोग्राम गर्दै जाँदाखेरि सबै अहिले युज गरेर देखाउने भन्ने कुरो हुँदैन। यो सबै भनेको प्रोग्राम गर्दै जाँदाखेरि चाहिँ हामीले देख्ने कुरा हो। अब यो जुन ह्यास साइन छ यो त हामी फर्स्टमै प्रोग्रामको बिगिनिङमै इन्क्लुडभन्दा अगाडि चाहिँ के गर्छौँ, युज गर्छौँ यो साइन। सो हामी के गरिन्छ, के बुझ्नु पर्यो भने अहिले चाहिँ क्यारेक्टर सेट सीमा युज हुने भन्ने बित्तिकै के भयो, अल्फाबेट्सहरू एन्ड डिजिट्सहरू एन्ड then special सिम्बोल्सहरू छ। अब हामीसँग नेक्स्ट वान छ use of comment in C भनेर भनेको छ। फर्स्टमा त कमेन्ट भनेको हामीले भनिसक्यो कुनै पनि कुरा जसलाई चाहिँ हामी प्रिन्ट गर्न चाहँदैनौँ हाम्रो प्रोग्राममा, बट त्यो कुरा चाहिँ यदि मेनली हामीले आफ्नो लागि भन्दा पनि कोही अरूले आएर हाम्रो प्रोग्राम हेऱ्यो र हाम्रो प्रोग्राम एकदम लङ छ अथवा त्यस्तो केसमा छ भने, अरू हामीले चाहिँ हाम्रो प्रोग्रामको नाम अरू केही भनेर सेभ गरेको छौँ एकदम सर्टमा, तर प्रोग्रामको डिटेल पनि दिन मन लागेको छ त्यो प्रोग्राम ओपन गर्दा भने चाहिँ त्यो प्रोग्राम के को बारेमा हो भनेर चाहिँ फाइन्ड आउट गर्नु पर्यो। अब हामीले सिम्पल इन्ट्रेस्ट फाइन्ड आउट गर्ने चाहिँ प्रोग्राम लेखेको छौँ भने हामीले त्यो प्रोग्रामको बिगिनिङमै सबैभन्दा अगाडि चाहिँ के गर्न सकिन्छ, program to find simple interest भनेर चाहिँ के गर्न सकिन्छ, हामीले टपमा लेख्न सकिन्छ टु फाइन्ड सिम्पल इन्ट्रेस्ट भनेर। भनेको यसरी हामीले कुनै पनि कुरा हाम्रो प्रोग्रामको कम्पाइलरले एक्जिक्युट नगरोस्, तर हामीले त्यो प्रोग्राम हेर्दाखेरि चाहिँ त्यो कुरा बुझियोस् भनेर हाम्रो अन्डरस्ट्यान्डिङको लागि हामीले केही पोइन्ट लेख्छौँ भने, अथवा हामीले एकदम धेरै चाहिँ सीको प्रोग्राम गरिरहेछौँ, त्यो गर्दाखेरि हामीलाई जहिले पनि एक्जामको केसहरूमा भयो भने वाप टु क्यालकुलेट अथवा वाप टु फाइन्ड भनेर त्यसरी चाहिँ भनेको हुन्छ क्वेसन। त्यो क्वेसनलाई नै हामीले प्रोग्राममा एज अ कमेन्ट क्वेसनलाई लेख्दै एन्ड तल त्यसको सोल्युसन लेख्दा पनि हामी के गर्न सकिन्छ, कमेन्ट इन्क्लुड गर्न सकिन्छ। सो यहाँ हामीले हेऱ्यौँ भने comment is the text or set of other characters which is not compiled, जुन चाहिँ कम्पाइल हुँदैन, कम्पाइलरले के गर्दैन, एक्जिक्युट गर्दैन। एन्ड हामीले कम्पाइलेसन प्रोसेसमै भनिसक्यौँ, जुन प्री प्रोसेसर हुन्छ त्यसले चाहिँ हाम्रो कमेन्टलाई के गरिदिन्छ, रिमुभ गरिदिन्छ एन्ड कमेन्ट बाहेकको अरू कुरालाई मात्रै के गर्छ त्यसले एक्जिक्युट गर्छ। It is written in program to give required information to other प्रोग्रामर्सको लागि भनेको अरूले हाम्रो प्रोग्राम हेर्दाखेरि चाहिँ त्यो कुरा बुझोस् भनेर। त्यो बिचबिचमा हामीले त एकदम जति धेरै लामो प्रोग्राम हुँदै गयो त्यहाँभित्र त्यति फङ्सन हामीले युज गरिरहेको हुन्छौँ। हामीले एज अ क्यालकुलेटरलाई नै इक्जाम्पल लियौँ भने त्यहाँभित्रको एडिसन फङ्सनको लागि अथवा मल्टिप्लिकेसन फङ्सनको लागि एक ठाउँमा कोडिङ हुन्छ, डिभिजनको लागि। सो कहाँबाट कहाँसम्म चाहिँ एडिसनको लागि छ भनेर यहाँबाट एडिसन भनेर हामी लेखियो। त्यसपछि सब्ट्र्याक्सनको बिगिन हुने बेलामा सब्ट्र्याक्सन भनेर माथि कमेन्ट गरिदियौँ, मल्टिप्लिकेसन एन्ड then division भनेर त्यसको कोडिङको पार्ट पार्ट छुट्यायौँ भने यदि हाम्रो क्यालकुलेटरले को चाहिँ काम गर्दाखेरि के भयो, हामीले अब हाम्रो सब्ट्र्याक्सनको कोड चाहिँ कस्तो छ त यसमा भन्ने कुरा हामीले हेर्न मन लाग्यो भने त्यो केसमा ठ्याक्क त्यो कमेन्ट मात्रै हामीले फाइन्ड आउट गरेर के गर्न सकिन्छ, कमेन्टको मात्रै कोड हेर्न सकिन्छ त्यस्तो केसमा। So there are two types of comment writing method भनेको छ। प्रोग्रामिङको केसमा चाहिँ कमेन्ट राइटिङ मेथड टु टाइप्सको हुन्छ, एउटा single line comment and another multi line comment. But यहाँ के छ भने इन केस अफ सी, यदि हाम्रो कम्पाइलर जुन कम्पाइलर छ, हाम्रो एडिटर जुन छ हामीले प्रोग्राम लेख्ने, त्यो कम्पाइलर सी प्रोग्रामको लागि मात्रै बनेको कम्पाइलर हो, जसले सी प्लस प्लसको लागि त्यो कम्पाइलर बनेको थिएन भने चाहिँ के हुन्छ, त्यो कम्पाइलरको केसमा यो वाला कमेन्ट अप्सन चाहिँ हुँदैन, त्यसले यो कमेन्ट चाहिँ के गर्दैन, बुझ्दैन। र त्यो सी मात्रै चाहिँ रन गर्नेवाला जुन कम्पाइलर हुन्छ त्यसको लागि चाहिँ हामीले सिङ्गल लाइन कमेन्ट लेख्नु पर्यो भने जुन यही साइन छ यही युज गरिन्छ एन्ड यहाँभित्र हाम्रो कमेन्ट जे छ लेख्नुपर्ने त्यो हुन्छ सिङ्गल लाइन कमेन्ट एन्ड त्यही लाइनमा हामी के गरिन्छ, यसलाई क्लोज गरिन्छ।
बट अब आजकल चाहिँ जुन हाम्रो देव C++ छ, यो त हाम्रो के हो, डेभ C++ हामीले युज गर्छौँ, टर्बो C++ हुन्छ। यिनीहरू चाहिँ C++ को प्रोग्राम पनि रन गर्ने खालको चाहिँ के हो, कम्पाइलर हो। त्यही भएर यिनीहरू यो वाला कम्पाइलरको केसमा चाहिँ हामी सीकै प्रोग्राम गर्दा पनि यो वाला कमेन्ट दियौँ भने चाहिँ सिङ्गल लाइन कमेन्टमा यसले पनि काम गर्छ र हामीले जुन अघिल्लो प्रोग्राममा पनि हामीले सिङ्गल लाइन कमेन्ट यसरी नै दिएको थियौँ र त्यो केही पनि एरर भनेको थिएन, हाम्रो प्रोग्राम एक्जिक्युट भएको थियो। It's because of C++ को कम्पाइलर भएर नै त्यो चाहिँ एरर भएन। अदरवाइज हामी के गरिन्छ, यदि सीको मात्रै केस हो भने त्यो के हुन्छ, सी मात्रै कम्पाइल हुने केसमा सिङ्गल लाइन कमेन्टको लागि यो साइन यहाँ बिचमा कमेन्ट हुन्छ एन्ड त्यही लाइनमा यो क्लोज हुन्छ भने मल्टी लाइन कमेन्टको लागि हाम्रो कमेन्ट एकदम अब लामो छ भने यो लाइनमा कमेन्ट हुन्छ, यहाँनिर कमेन्ट हुन्छ, यहाँनिर कमेन्ट हुन्छ एन्ड कमेन्ट त क्लोज गर्नु पऱ्यो हामीले। अनि यहाँ तल आएर चाहिँ के हुन्छ, कमेन्टलाई क्लोज गरिन्छ। आइदर यहीँ क्लोज गरे पनि भयो, जस्ट लास्टमा चाहिँ के हुनु पऱ्यो, कमेन्ट क्लोज हुनु पऱ्यो। एन्ड then अब हामीसँग छ सी टोकन्स भन्ने कुरा छ। अब सी टोकन्स भनेको चाहिँ के हो, मैले अलरेडी भनिसकेँ, हाम्रो प्रोग्रामको बेसिक बिल्डिङ ब्लक्स हो सी टोकन्स भनेको, जसको युजबाट चाहिँ के गरेको हुन्छ, प्रोग्राम बनेको हुन्छ। The compiler breaks a program into smallest possible units and proceed to the various stages of the compilation. Token is the smallest element of a program that is meaningful to the compiler भनेको स्मलेस्ट युनिट हो जुन चाहिँ कम्पाइलरको लागि के हुन्छ, मिनिङफुल हुन्छ भन्ने कुरा भयो। जस्तै हाम्रो घर बनाउनु पर्यो भने इट्टा चाहिँ एउटा के हुन्छ, त्यो घर बनाउनु त्यो जुन होल घरको लागि त के हो, इट्टा चाहिँ एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो, स्मल कम्पोनेन्ट घरको। त्यस्तै बालुवा सिमेन्ट गर्दै के हुन्छ, सानसानो कमेन्टहरू के अरे एलिमेन्ट हुन्छ, त्यो मिलेर चाहिँ घर बनेको हुन्छ। एन्ड सी प्रोग्राममा पनि सानसानो एलिमेन्ट हुन्छ जुन होल मिलेर प्रोग्राम बनेको हुन्छ, बट त्यसको के हुन्छ, एउटा एक्चुअल मिनिङ हुन्छ। त्यो भनेको फर्स्टमा हामीसँग अब के के छ त टोकन्सहरू भनेको आइडेन्टिफायर, किवर्ड्स, कन्स्ट्यान्ट्स, भेरिएबल, स्पेसियल सिम्बोलहरू छ। स्पेसियल सिम्बोल त हामीले अलरेडी हेरिसक्यौँ अगाडि पनि। अब सिम्बोलहरू के के युज हुन्छ भन्ने कुराहरू त्यही हो, स्पेसियल सिम्बोलहरू हामीले युज गर्ने। एन्ड अपरेटर छ, अपरेटर पनि एकदमै important topic and constant and भेरिएबलको बारेमा पनि एकदमै हाइली इम्पोर्टेन्ट खालको टपिक हुन्छ। इक्जामहरूको केसमा भयो भने पनि कन्सट्यान्ट भर्सेस भेरिएबल्स भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। एन्ड अपरेटरभित्र डिफ्रेन्ट टाइप्स अफ अपरेटर हुन्छ, त्यो कुनै एउटा अपरेटरको बारेमा पनि सोधेर त्यसको डिटेल चाहिँ लेख्न पनि भन्न सक्छ। सो फर्स्टमा अब आइडेन्टिफायर भनेको के हो भन्ने कुरा हेर्दाखेरि चाहिँ आइडेन्टिफायर भनेको यहाँ के छ भने किवर्ड र आइडेन्टिफायर भन्ने दुईटा टर्म छ। किवर्ड चाहिँ सी प्रोग्राममा के हुन्छ, किवर्ड अलरेडी डिफाइन्ड हुन्छ। एन्ड आइडेन्टिफायर के हुन्छ, आइडेन्टिफायर चाहिँ प्रोग्रामरले चाहिँ प्रोग्राम गर्दाखेरि डिफाइन गर्ने चाहिँ के हो, कम्पोनेन्ट हो। बट के हुने भयो, आइडेन्टिफायर डिफाइन गर्दाखेरि चाहिँ के हुन्छ, एउटा रुल्स फलो गर्नुपर्ने हुन्छ। हामी अब यो भिडियोमा आइडेन्टिफायर एन्ड किवर्ड भनेको के हो र यिनीहरूको डिफरेन्स के छ हेर्छौँ। एन्ड नेक्स्टमा हामी कन्स्ट्यान्ट भेरिएबलको बारेमा हामी नेक्स्ट भिडियोमा हेर्छौँ। एन्ड यो फर्स्टको दुइटालाई चाहिँ हामी यसैमा कम्प्लिट गर्छौँ। सो फर्स्टमा हामीसँग छ अब किवर्ड भनेको चाहिँ के हो भन्ने कुरा। Keywords are reserve words that can't be used elsewhere in the program for naming variable or function. Keyword भनेको चाहिँ यस्तो कुरा हो नि, हाम्रो प्रोग्राममा हामीले सी पढौँ अथवा C++ पढौँ, त्यसमा अलरेडी के हुन्छ भने जुन प्रोग्राम पढ्यो भने त्यहाँभित्र अलरेडी चाहिँ त्यो प्रोग्रामले चाहिँ रिजर्भ गरेको केही किवर्ड वर्डहरू हुन्छ, जसको चाहिँ त्यो प्रोग्रामभित्र एउटा आफ्नै मिनिङ हुन्छ। एन्ड त्यो जुन वर्डहरू हुन्छ त्यसलाई हामीले हाम्रो भेरिएबलको नामहरू दिन, लाइक हामीले अब दुईवटा नम्बरको सम फाइन्ड आउट गर्न पर्यो, नम्बर 1 भनेर एउटा भेरिएबलको नाम दिन्छौँ, नम्बर 2 भनेर एनदर भेरिएबलको नाम दिन्छौँ। त्यो नाम हामीले आफै दिइन्छ नाम दिँदाखेरि, बट के छैन भने त्यो नाम दिँदाखेरि हामीले कहिले पनि यो जुन किवर्डभित्र भएको चाहिँ भ्यालुहरू छ यो भ्यालुहरूको चाहिँ नाम दिनु हुँदैन। यो दियो भने चाहिँ हाम्रो प्रोग्राम चाहिँ के हुन्छ, इरर हुन्छ, एक्जिक्युट गर्दैन, कम्पाइलरले हाम्रो प्रोग्रामलाई के गर्दैन, रन गर्न सक्दैन, इरर देखाउँछ। किनकि यहाँ भएको एभ्री जति पनि वर्डहरू छ यिनीहरूको चाहिँ के हुन्छ, आफ्नो एउटा चाहिँ मिनिङ हुन्छ।
अनि यो कुराहरू भनेको हामीले युज गर्दै जाँदाखेरि चाहिँ हामी कहाँ कहाँ यो कुराहरू हाम्रो प्रोग्राममा युज हुँदै आउँछ। लाइक हामीले इन्ट भन्ने कुरा युज गर्यौँ। इन्टले जहिले पनि के डिनोट गर्छ भने हामीले कुनै पनि नम्बर दिनु पर्यो भने अथवा हाम्रो आउटपुट निकाल्नु पर्ने नम्बर छ भने भ्यारिएबल डिक्लेयर गर्दाखेरि त्यो भ्यालु यदि होल नम्बरमा छ, फ्लोटिङ पोइन्ट छैन, इन्टिजर हो जुन चाहिँ रियल नम्बर होइन, डटमा छैन भने त्यो केसमा हामी आइएनटी युज गरिन्छ भनेको यसको आफ्नो मिनिङ भयो। क्यार भनेको हामीले क्यारेक्टर चाहिँ डिक्लेयर गर्नु पर्यो हाम्रो प्रोग्राममा चाहिँ भने त्यो केसमा क्यार युज गरिन्छ। एन्ड यो जुन छ हामीसँग इफ एल्सहरू, यो हामीले हाम्रो कन्डिसनहरूमा चाहिँ कन्डिसनल स्टेटमेन्टहरूमा युज गरिन्छ। Do, for, while भन्ने जुन छ यो हामीले केमा इट्रेसन कन्ट्रोल स्टेटमेन्टमा चाहिँ हामीले भनिसकेको थियौँ do, for, while भन्ने कुराहरू आउँछ भनेर। सो यो कुराहरू भनेको चाहिँ के हो, यिनीहरूको एभ्री यहाँ जति पनि वर्ड छ सी प्रोग्राममा हामीसँग 32 किवर्ड्सहरू हुन्छन् जसको चाहिँ प्रोग्रामभित्र आफ्नै मिनिङ हुन्छ। अब फ्लोट भनेर हामीले हेऱ्यौँ भने चाहिँ यदि हामीले इनपुट दिने नम्बर पोइन्टमा छ अथवा हाम्रो आउटपुट आउने नम्बर चाहिँ पोइन्टमा रियल नम्बर छ भने त्यो केसमा हामी के युज गर्छौँ, फ्लोट युज गर्छौँ। हाम्रो चाहिँ साइजहरू फाइन्ड आउट गर्नुपर्ने केस आयो इफ पछि कुनै बेला भने हामी साइज अफहरू युज गरिन्छ। भनेको यो एभ्री वर्डको चाहिँ के हुने भयो, एउटा मिनिङ हुन्छ जुन चाहिँ प्रोग्राम गर्दै जाँदाखेरि चाहिँ के हुन्छ थाहा हुन्छ। एन्ड सो यहाँ के भनेको छ, its meaning has already defined by C compiler. So यसलाई हामीले एज अ कुनै भेरिएबलको नाम भनेर दिन खोज्यौँ भने हाम्रो प्रोग्राममा त्यो चाहिँ के आउँछ, इरर आउँछ। सो किवर्ड्स भनेको चाहिँ के भयो, हामीले के बुझ्नु पर्यो, रिजर्भ वर्ड हो जसको चाहिँ के हुन्छ एउटा मिनिङ हुन्छ एन्ड त्यो चाहिँ कम्पाइलरमा अलरेडी के भएको हुन्छ, डिफाइन भएको हुन्छ। एन्ड then अब आइडेन्टिफायर भनेको के हो, आइडेन्टिफायर भनेको name given to the variable or function. यो चाहिँ के हो, हामीले चाहिँ दिने नाम हो। प्रोग्राम लेख्दाखेरि हामीले भेरिएबलहरू डिक्लेयर गर्नु पर्यो। हामीले चाहिँ के गर्नु पर्यो, लेट स्क्वायरको चाहिँ एरिया फाइन्ड आउट गर्नु पर्यो भने हामीले चाहिँ त्यसको त्यो साइडको लेन्थ चाहिँ के गर्नुपर्ने हुन्छ, इन्क्लुड गर्नुपर्ने हुन्छ। अथवा रेक्ट्याङ्गलको एरिया हामीले फाइन्ड आउट गर्नु परेको छ भने हामीले लेन्थ ब्रेथ चाहिँ दिनुपर्ने हुन्छ। दिनको लागि भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ। हामी एलबी पनि दिन सकिन्छ भेरिएबलको नाम, एल लेन्थ ब्रेथ भनेर पनि दिन सकिन्छ, लेन्थ ब्रेथ भनेरै पनि। बट हामीले नाम दिँदाखेरि चाहिँ के हुन्छ, केही रुल्सहरू फलो गर्नुपर्ने हुन्छ। भनेको अब यहाँ के भनेको छ, they are solely based on our choice. यो चाहिँ हाम्रो चोइसमा डिपेन्ड गर्छ हामीले भेरिएबलको नाम दिने कुरा। बट के हुन्छ भने हामीले भेरिएबलको नाम दिँदाखेरि हामीले जुन नेमिङ कन्भेन्सनहरू हुन्छ, त्यसको रुल्सहरू हुन्छ, त्यो चाहिँ के गर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ। अब त्यो फलो गर्नुपर्ने चाहिँ के के छ त भन्दा फर्स्टमै commas or blank space can't be specified within an identifier भनेको हामीले चाहिँ एउटै भेरिएबलको नाम ए स्ल्यास बी भनेर दिन खोज्यौँ भने यो एउटा भेरिएबल हुँदैन, यो भनेको दुईटा भेरिएबल दुईटा हामीले डिक्लेयर गरेको जस्तो हुन्छ। सो यो सिङ्गल भेरिएबल हुँदैन। यदि हामीले एउटै भेरिएबललाई एबी भनेर डिनोट गर्न खोज्यौँ भने यो पनि के हुँदैन, भेरिएबल हुँदैन। यसरी हामीले एउटै भेरिएबलमा चाहिँ हामीले कमा अथवा ब्ल्याङ्क स्पेस चाहिँ दिनु मिल्दैन। And first character of an identifier should be either an alphabet. हाम्रो जुन फर्स्ट छ हामीले भेरिएबलको नाम दिँदाखेरि L1NGTH भनेर पनि लेन्थ अथवा भन्नु पऱ्यो भने यो बिचमा वान अथवा लास्टमा वान हामी के गर्न सकिन्छ, इन्क्लुड गर्न सकिन्छ। किनकि हामीले के भनेको थियौँ, नम वान नम टू भनेर त दिन मिल्छ भनेको थियौँ नि त भेरिएबल दिँदाखेरि। भनेको नम्बर पनि युज गर्न मिल्दो रहेछ हाम्रो भेरिएबल डिक्लेयर गर्दा, तर कहिले पनि नम्बर फर्स्टमै दिन चाहिँ मिल्दैन। फर्स्टमा हाम्रो आइदर क्यारेक्टरै हुनुपर्छ अर हाम्रो के हुनुपर्छ, underscore sign, either an alphabet or underscore, त्यति दुईटा मात्रै हामीले इन्क्लुड गर्न पाइन्छ। अदरवाइज नम्बर चाहिँ हामीले के गर्न पाइँदैन, इन्क्लुड गर्न पाइँदैन। And keywords can be represent as an identifier. किवर्डलाई चाहिँ हामीले अलरेडी भनिसक्यौँ, किवर्डको रिजर्भ मिनिङ हुन्छ चाहिँ त्यो रिजर्भ वर्ड हो जसको एउटा आफ्नै मिनिङ हुन्छ प्रोग्रामिङमा। सो त्यसलाई हामीले कहिले पनि अरू ठाउँमा चाहिँ के गर्न पाइँदैन, भेरिएबल डिक्लेरेसनहरू गर्दाखेरि, फङ्सनको नामहरू चाहिँ युजर डिफाइन्ड फङ्सनहरू बनाउँदाखेरि हामी त्यो जुन किवर्ड हुन्छ त्यसलाई चाहिँ हामी के गर्न पाइँदैन, इन्क्लुड गर्न पाइँदैन, अदरवाइज हाम्रो प्रोग्राममा चाहिँ इरर हुन्छ। And the length of identifier भनेको that shouldn't be more than 31 characters भनेको छ, लेन्थ योभन्दा बढी हुनु भएन। एन्ड यो भनिसक्यौँ, it shouldn't begin with any numerical digit। Numerical डिजिटबाट चाहिँ के हुनु भएन, यो कहिले पनि बिगिनिङ हुनु भएन। यो चाहिँ के भयो, आइडेन्टिफायर्सको रुल्स भयो। अब हामीले केही इक्जाम्पलहरू यसको हेऱ्यौँ भने पनि के हुन्छ भने, अब हामीले के हेरौँ, यो वान सम भनेर चाहिँ अथवा हामीले वान नम वान लेखेको थियौँ, यो चाहिँ के हुन्छ, यदि सम फाइन्ड आउट गर्ने छ भने यो इरर हुन्छ, बट हामीले सम वान भनेर लेख्यौँ भने यो चाहिँ करेक्ट आइडेन्टिफायरको नेम हुन्छ। एन्ड हामीले सिम्पल इन्ट्रेस्टको बारेमा, सिम्पल इन्ट्रेस्ट लेख्दाखेरि अरू कुनै पनि सिम्बोल युज हुन पाउँदैन। हाम्रो चाहिँ आइडेन्टिफायरमा युज हुने भनेकै अल्फाबेट, नम्बर अर अन्डरस्कोर मात्रै हो, अरू कुनै सिम्बोल युज हुँदैन। त्यो सिम्पल इन्ट्रेस्ट निकाल्दाखेरि हामी यस डट I भनेर लेख्यौँ भने यो आइडेन्टिफायर हाम्रो इरर हुन्छ, बट हामीले यस अन्डरस्कोर I दियौँ अथवा यस आई मात्रै दियौँ भने यिनीहरू चाहिँ के हुन्छ, हाम्रो करेक्ट आइडेन्टिफायर हुन्छ। सो एउटा कुरा के बुझ्नु पर्यो, हामीले सिम्बोल भनेको चाहिँ ओन्ली अन्डरस्कोर मात्रै युज गर्छौँ, ओन्ली सिम्बोल त्यो हामीले आइडेन्टिफायरमा युज गर्न पाउने भनेको अन्डरस्कोर हो। एन्ड अर्को भनेको हामीले नम्बर्सहरू युज गर्न पाइयो, एन्ड अर्को भनेको अल्फाबेट हामी युज गर्न पाइयो। भनेपछि अब हामीले आइडेन्टिफायर बनाउनको लागि हामीसँग चाहिँ अर्को कुरा के बुझ्नुपर्छ भने आइडेन्टिफायर जहिले पनि के हुन्छ, केस सेन्सिटिभ हुन्छ। आइडेन्टिफायर केस सेन्सिटिभ भनेको ए भन्नु र ए भन्नु चाहिँ के हुन्छ, डिफ्रेन्ट हुन्छ। हामीले एउटै प्रोग्राममा चाहिँ ए र ए भनेर दुईटा भेरिएबल डिक्लेयर गर्ने हो भने यो दुईटाको मिनिङ के हुन्छ, डिफ्रेन्ट हुन्छ। सो आइडेन्टिफायर बनाउनको लागि हामीसँग अभाइलेबल क्यारेक्टर कतिवटा भयो त, एउटा एदेखि जेडसँग 26, अर्को एदेखि जेडसँग 26 गरेर 52, एन्ड then 0देखि 9सँग गरेर 10वटा नम्बर हामीसँग गर्दा 52मा 10 62, एन्ड एउटा अन्डरस्कोर गर्दाखेरि हामीसँग 63वटा क्यारेक्टर अल्फा न्युमेरिक क्यारेक्टर हुन्छ। अल्फा न्युमेरिक भन्ने बित्तिकै अल्फाबेट प्लस नम्बर बोथ मिसिएको, जसबाट चाहिँ हामीले के गर्न सकिन्छ, आइडेन्टिफायर पर्फर्म गर्न के बनाउन सकिन्छ। एन्ड आइडेन्टिफायर के को लागि युज हुन्छ भने हामीले कुन कुन केसमा भेरिएबल डिक्लेरेसन गर्दाखेरि, फङ्सनको नेमहरू चाहिँ हामीले लेख्दाखेरि, एन्ड हामीले एरे स्ट्रक्चर भन्ने पढिन्छ, त्यो एरे एन्ड स्ट्रक्चरको नामहरू दिँदाखेरि चाहिँ हामी के गरिन्छ, त्यो आइडेन्टिफायर चाहिँ त्यही कुराहरूमा हामीले दिने नाम नै जे हुन्छ त्यो चाहिँ के हो, आइडेन्टिफायर हो। एन्ड then अब हामी हेरौँ किवर्ड एन्ड आइडेन्टिफायरको डिफरेन्स चाहिँ के छ। यदि difference between keyword and identifier भनेर भन्यो भने चाहिँ त्यो हामीसँग के छ भन्ने कुरा हेरौँ। किवर्ड भनेको प्रिडिफाइन्ड वर्ड हो, जुन हाम्रो कम्पाइलरमा अलरेडी चाहिँ त्यसको के हुन्छ, एउटा मिनिङ हुन्छ। सो प्रोग्राममा जुन रिजर्भड वर्ड हुन्छ त्यसलाई के भनिन्छ, किवर्ड भनिन्छ भने आइडेन्टिफायर भनेको युजर डिफाइन्ड वर्ड हो, युजरले डिफाइन गर्ने आफूले। किवर्ड जहिले पनि लोवर केस लेटरमा हुन्छ, जुन प्रिन्टएफ स्क्यानएफ हामीले लेखिन्छ त्यो चाहिँ जहिले पनि केमा हुन्छ, जुन चाहिँ सरी हामीले जति पनि त्यहाँभित्रको चाहिँ इन्ट, क्यार, फ्लोएट, डबलहरू जति पनि हामी जहाँसुकै युज गरिन्छ, जति त्यो 32वटा किवर्ड्सभित्रको वर्डहरू हामीले त्यो केस जहिले पनि के हुन्छ, स्मल लेटरमा चाहिँ लोवर केस लेटरमा चाहिँ हुनुपर्छ। एन्ड आइडेन्टिफायर चाहिँ both upper case and lower case लेटरमा चाहिँ हुन्छ। एन्ड यसको मिनिङ प्रिडिफाइन्ड हुन्छ सी कम्पाइलरमा भनिसक्यौँ, बट यसको मिनिङ चाहिँ डिफाइन हुँदैन, यसलाई चाहिँ हामी आफूले मिनिङ दिने हो, जे दिन मन लाग्छ त्यही। यदि त्यो इन्टिजर हो भने हामी इन्ट लेख्छौँ, क्यारेक्टर हो भने क्यार। अनि it is a combination of alphabetical character, alphabetical क्यारेक्टरको combination हो किवर्ड चाहिँ। हामीले किवर्ड हेरिसक्यौँ 32वटा, त्यहाँ अल्फाबेट बाहेक कुनै सिम्बोल पनि छैन, अन्डरस्कोर पनि छैन, बट यो चाहिँ अल्फा न्युमेरिक क्यारेक्टर जसमा अल्फाबेट हुन्छ, नम्बर हुन्छ एन्ड एउटा अन्डरस्कोर साइन हुन्छ। यसले अन्डरस्कोर कन्टेन गर्दैन, यसले it can contain underscore character.
सो यो चाहिँ के भयो? Difference between keyword and identify. And अब हामी के गर्छौँ? डेभ C++ हेर्छौँ। एन्ड डेभ C++मा अब हामी के गरौँ? एउटा प्रोग्राम लेखौँ। न्यूमा गएर हामी अथवा हामीले कन्ट्रोल एन पनि प्रेस गर्न सकियो। सर्टकटहरू याद गऱ्यो भने चाहिँ यहाँ जाँदै हामीले प्रेस गर्नु पर्दैन। हामीले डाइरेक्ट के गर्न सकियो? अब कन्ट्रोल एन प्रेस गरेपछि हाम्रो प्रोग्राम चाहिँ बन्छ। न्यू एन्ड एउटा अनटाइटल प्रोग्राम लेख्ने ठाउँ चाहिँ आउँछ। अब हामीले के गर्नु पर्यो? फर्स्ट काम भनेको हाम्रो इन्क्लुड stdio.h भनेर हामीले लेख्नु पर्यो, फर्स्ट काम भनेको हाम्रो। एन्ड then next भनेको हामीले इन्ट मेन भनिसक्यौँ। एन्ड हामी ब्राकेट लगाइन्छ, कर्ली ब्राकेट। अब हामीले यो प्रोग्राम के को लेख्छौँ? Int length, breadth and area. हामी चाहिँ रेक्ट्याङ्गलको लेन्थ, ब्रेथ एन्ड एरिया चाहिँ फाइन्ड आउट गर्छौँ अब। एन्ड then यसलाई हामी सेभै गरिदिउँ फर्स्टमै .c भनेर। हाम्रो डकुमेन्टभित्र सी प्रोग्राम फाइलमा हामीले सेभ गरेको छौँ। यो रेक्ट्याङ्गलको एरिया फाइन्ड आउट गर्ने प्रोग्राम हो। जहिले पनि प्रोग्रामलाई हामीले .c एक्सटेन्सनमा सेभ गर्नुपर्छ भनिसक्यौँ। सेभ गरौँ। एन्ड अब हामी के गर्नु पर्यो? प्रिन्ट एफ के गर्नु पर्यो? Enter length of rectangle. Sorry, हामीले के भनिसक्यौँ हो? यहाँ चाहिँ हामीले के दियौँ? स्ल्यास टी भनेर दियौँ, जसरी चाहिँ हाम्रो टाँसिएर आउँदैन वर्ड। यो कुरा पनि हामीले अलरेडी गरिसक्यौँ। एन्ड स्क्यानएफ, यदि हाम्रो इन्टिजर हो भने हामी के गरिन्छ? अब %d भनेर लेखिन्छ। यो कुरा हामी पछि हेर्छौँ। %d float भयो भने हामी के लेख्ने भन्ने कुरा छ। फ्लोट भयो भने हामी %f लेख्छौँ। एन्ड यो लेन्थको चाहिँ हामीले भेरिएबलको नाम के दिएको छौँ? लेन्थ भनेर दिएको छौँ। एन्ड लेन्थ। अब हाम्रो के आयो? यो हाम्रो लेन्थको केस भयो। एन्ड हामीले ब्रेथ दिनु पर्यो। Enter breadth of rectangle and यो हाम्रो के भयो? ब्रेथ भयो। एन्ड अब हामीले के गर्नु पर्यो? एरिया प्रिन्ट गर्नु पर्यो, एरिया क्यालकुलेसन गर्नु पर्यो। नेक्स्ट स्टेप भनेको area length into breadth. And अब हामीले एरियालाई के गर्नु पर्यो? प्रिन्ट गर्नु पर्यो। Print of the area of rectangle is के हो? इन्टमा हो हाम्रो भ्यालु, सो %d भनेर लेखिन्छ। एन्ड यो हाम्रो भ्यालु के हो? एरिया। यदि हामी हेर्छौँ त्यो कुरा पनि अहिले म त्यो भन्छु अहिले। Then हामी के गरिन्छ? रिटर्न 0। अब के गर्नु पर्यो? यसलाई कम्पाइल गर्नु पर्यो र हामी यहाँबाट कम्पाइल गर्छौँ। हाम्रो प्रोग्राममा केही इरर छ कि नै? Error 0, warning 0। And हामी डाइरेक्ट यहाँबाट रन गर्न सकिन्छ भनेको छौँ। यहीँ क्लिक गरौँ, रन गरौँ। यसले के माग्यो? लेन्थ माग्यो, 5 दिउँ, ब्रेथ माग्यो 3, and the area of rectangle is 15 L into B गरेर यसले के गर्यो? क्यालकुलेट गरिदियो। और हामीले यही प्रोग्रामलाई यो लाइन हामीले स्किप गरेर यहीँभित्र चाहिँ हामीले के पनि गर्न सकिन्छ? लेन्थ इन्टु ब्रेथ भनेर गर्न सकिन्छ। एन्ड यो हामीलाई यो केसमा चाहिँ यो एरिया नलेखी यसरी पनि हाम्रो क्यालकुलेट चाहिँ हुन्छ। जस्तो हामीले एरिया नै लेखेर प्रोसेस त्यहीँ देखायो भने चाहिँ हेर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम राम्रो देखिन्छ भन्ने कुरा हो। तर यो गर्दाखेरि हामीले डाइरेक्ट रन गऱ्यौँ भने चाहिँ यो पहिला जसरी छ भ्यालु त त्यसरी नै आउँथ्यो, तर त्यो फर्मेट चाहिँ केही चेन्ज हुँदैन भनेको हामी यहाँ लेटर सपोज केही चेन्ज गरिदिउँ है। ल, यो कट गरिदिउँ, सेभ मात्रै गरिदिउँ एन्ड रन मात्रै गरिदिउँ। यो पहिला हाम्रो रेक्ट्याङ्गल भनेर सेभ थियो, त्यही भनेर आयो, तर हाम्रो अहिले यहाँ के छैन, रेक्ट्याङ्गल भनेर यहाँ प्रोग्राममा त छैन। भनेको मैले अलरेडी भने चाहिँ हाम्रो फाइल चाहिँ डट इएक्सीमा सेभ भएको हुन्छ र हामीले केही कुरा चेन्ज गरेपछि त्यसलाई अगेन कम्पाइल गरेनौँ भने पहिलाको डट इएक्सी फाइल चाहिँ जस्तो छ त्यस्तै रहनुहुन्छ, त्यो चेन्ज भएको कुरा डट इएक्सीमा सेभ हुँदैन। सो हामीले जहिले पनि पहिला कम्पाइल गरेर चाहिँ के गर्नुपर्छ, रन गर्नुपर्छ, कम्पाइल एन्ड रन गर्नुपर्छ। एन्ड त्यो गर्नको लागि हामीसँग यो जुन थर्ड अप्सन छ यसले चाहिँ डाइरेक्ट कम्पाइल एन्ड रन गर्छ, अर हामीले F11 पनि प्रेस गर्न सकिन्छ। अब यो गऱ्यौँ भने चाहिँ यो अहिले त हामीले फेरि यो रेक्ट्याङ्गल ल्याइसक्यौँ, एकचोटि काटेरै यसलाई हेरौँ। यहाँ गऱ्यौँ भने अब लेन्थ ब्रेथ दियौँ, अब the area of भनेर इज 8 भनेर आयो। सो यो चाहिँ हामीले केही चेन्ज गर्यो भने उस गर्नुपर्छ भन्ने अप्सन भयो। एन्ड एनदर कुरा हामीले अघि के के पढ्यौँ भने हामी हाम्रो स्क्रिनलाई चाहिँ जुम गरौँ, हामी के गरौँ, कन्ट्रोल एन्ड हाम्रो माउसलाई अफ गरिदिउँ। एन्ड then हामीले अघि के के कुराहरू पढ्यौँ भन्ने कुरा चाहिँ हामी हाम्रो प्रोग्राममा हेर्छौँ। अब हामीले के के पढ्यौँ, क्यारेक्टर सेटहरू त हामीले जति पनि यहाँ हाम्रो वर्डहरू बनेको छ त्यो सबै चाहिँ केबाट बनेको छ, अल्फाबेटहरू युज भएको छ। यो टर्महरू जति पनि यहाँ टर्महरू छ यिनीहरूमा त के वर्डहरू जति पनि छ अल्फाबेटबाटै बनेको छ। एन्ड स्पेसल सिम्बोल्सहरू भनेको यहाँ हाम्रो सिम्बोलहरू कति युज भएको छ यो सिम्बोलहरू। एन्ड then अर्को कुरा भनेको अब यहाँ नम्बर पनि E0 भनेर नम्बर पनि युज भएको छ। हामी अथवा यहाँ num1 num2 भनेर पनि लेख्न सकिन्थ्यो। त्यो भनेको के भयो, क्यारेक्टर सेटहरू युज भएको भयो। एन्ड अर्को कुरा हामीले के भन्यौँ, हामी कमेन्ट भन्ने कुरा हामीले हेरेको थियौँ। यहाँ हामी कमेन्ट इन्क्लुड गर्न सकिन्छ। यो प्रोग्राम हाम्रो एरिया फाइन्ड आउट गर्ने प्रोग्राम हो भने हामी यहाँ के गर्न सकिन्छ, सिङ्गल लाइन कमेन्टलाई आइदर हामी यसरी पनि दिन सकिन्छ, this is program to calculate area of rectangle भनेर। और हामीले यो टाइपले चाहिँ हामीले दिनु पर्यो भने हामी के गरिन्छ, अब यो टाइपले चाहिँ के गर्यो, यहाँ एउटा कुरा के याद गर्नु पर्यो भने जुन हामीले यो चाहिँ वान लाइन मात्रै गर्नेवालामा हामीले यो गरेर यता क्लोज नगरे पनि, यो ड्यास क्लोज नगरे पनि के भएको थियो, यसले यो कमेन्ट हो भनेर बुझ्यो, जुन वान लाइन कमेन्टको रुल्स थियो। बट हामीले जब यो टाइपले कमेन्ट दिन्छौँ तब यसलाई चाहिँ क्लोज गरेन भने यसले यो होल नै के बुझ्छ, कमेन्ट भनेर बुझ्छ। सो यो चाहिँ क्लोज गर्न एकदम ख्याल गर्नुपर्छ। यो हामीले यो वेमा कमेन्ट दियो भने अब यसलाई यसरी क्लोज गरेपछि यो के हुन्छ, बल्ल यो कमेन्ट भन्ने कुराको यो कुरा चाहिँ कमेन्ट भयो। अनि हामीले मल्टिलाइन कमेन्ट दिनु पर्यो भने this is program to calculate area of, जति पनि लाइन दिन सकिन्छ हामीले यसलाई हामीले अब के गरिदिउँ, क्लोज गरिदियौँ भने यसलाई जसरी पनि लेख्न सकियो, सँगै अथवा छुट्टै। अब यहाँ हाम्रो के भयो, यसलाई हामीले कम्पाइल प्लस रन बोथ गरिदियौँ। यो गर्दा पनि हाम्रो त्यो कमेन्ट यहाँ कतै आउँदैन, तर के भएन, हाम्रो रिजल्टमा पनि केही एफेक्ट गरेन, एक्जिक्युसन भयो, किनकि हाम्रो जुन प्री प्रोसेसर छ त्यसले यो कमेन्टलाई के गरिदिइसक्यो, रिमुभ गरिदिइसक्यो रन गर्दाखेरि। सो अब यहाँ के के भयो भने हामीले अघि के भन्यौँ, यो भनेको यदि हाम्रो कम्पाइलर चाहिँ C++ पनि रन गर्ने कम्पाइलर छ भने मात्रै के हुन्छ, त्यो हाम्रो कम्पाइलरले चाहिँ बुझ्छ सिङ्गल लाइन कमेन्ट हो भन्ने, then error आउँदैन। यदि सी मात्रै रन हुने कम्पाइलर छ भने हामी सिङ्गल लाइन कमेन्ट पनि यसरी नै दिन्छौँ, यही साइन चाहिँ युज गरेर एउटै लाइनमा, एन्ड मल्टी लाइन कमेन्ट हामी यसरी दिन्छौँ in case of C programming. Otherwise हामी यो जुन सिङ्गल लाइनमा यो एन्ड मल्टी लाइनमा यो चाहिँ हामी C++मा पनि के गरिन्छ, युज गरिन्छ। एन्ड then अर्को कुरा हामीले के हेऱ्यौँ, जुम आउट गरौँ हल्का।
एन्ड अर्को कुरा हामीले हेरेको भनेको यहाँ के छ, हामीले आइडेन्टिफायर भनेर हेऱ्यौँ। जुन यो लेन्थ ब्रेथ भन्ने कुरा छ, यो चाहिँ के हो? आइडेन्टिफायर हो। एन्ड आइडेन्टिफायरलाई हामीले नम्बरबाट बिगिन गर्न पाइँदैन भनेको थियौँ। त्यो कुरा हामी चेक गरौँ। नम्बरबाट बिगिन गऱ्यो भने के हुन्छ भन्ने कुरा यहाँ हेरौँ। यसलाई 1 लेन्थ भनेर दिएँ, यसलाई 2 ब्रेथ भनेर दिएँ। यहाँ चेन्ज गरेपछि अब यता तल पनि चेन्ज गर्नु पर्यो हामीले। 1 length 2 breadth, 1 length 2 breadth। Control save मात्रै गरेर भएन, कम्पाइल एन्ड रन बोथ गरौँ। अब हाम्रो के भइदियो? इरर आइदियो। सो हामीले नम्बर लेखेर चाहिँ बिगिन गर्नु हुँदैन भन्ने कुरा थाहा भयो। एन्ड यही कुरालाई हामीले अब पछाडि नम्बर लेखिदियौँ भने के हुन्छ? 2, यसलाई अब यहाँ 1 एन्ड यो 2 पनि हामीले सबै ठाउँमा एडिट गर्नु पर्यो, एक ठाउँमा मात्रै गरेर भएन, किनकि फेरि त्यसले पनि हाम्रोमा इरर देखाइहाल्छ। यो अहिले जस्ट मैले यस्तो हुन्छ इरर भनेर मात्रै सो गर्न खोजेको। 2, यसलाई कम्पाइल एन्ड रन गरौँ। अब हाम्रो केही पनि इरर आएन, हाम्रो चाहिँ आउटपुट आयो। एन्ड then अर्को के थियो? अन्डर स्कोर पनि हामीले युज गर्न पाइन्छ भनेको थियो। अब अन्डर स्कोर युज गरौँ, केही इरर आउँछ कि नै भनेर। सबै ठाउँमा हाल्नु पर्यो, एक ठाउँमा हालेपछि अन्डर स्कोर। यसलाई सेभ गरेर हामी कम्पाइल एन्ड रन गरौँ। अन्डर स्कोर राख्दा पनि हाम्रोमा केही इरर आएन, प्रोग्राम रन भयो। सो यो हामीले के हेऱ्यौँ? हाम्रो आइडेन्टिफायर भन्ने कुरा हेऱ्यौँ, यो आइडेन्टिफायर भयो। एन्ड अब किवर्ड भन्ने कुरा यहाँ हाम्रो के भयो? इन्ट किवर्ड युज भएको छ। एन्ड तलपट्टि हाम्रो जुन रिटर्न किवर्ड युज भएको छ यहाँ, यिनीहरू चाहिँ के भयो? किवर्ड भयो। So thank you for watching today's video. यसमा हामीले के हेऱ्यौँ? क्यारेक्टर सेटहरू के के हुन्छ सी प्रोग्राममा, टोकन भनेको के हो, एन्ड कमेन्ट्सहरू कसरी हामी इन्क्लुड गर्न सकिन्छ प्रोग्रामिङमा, हाम्रो सी प्रोग्राममा। एन्ड हामीले किवर्ड एन्ड आइडेन्टिफायरको बारेमा चाहिँ के गर्यौँ, त्यसको डिफ्रेन्स बिट्विन सहित हेऱ्यौँ।